Hello guys, welcome to my YouTube channel. आज चाहिँ तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दै विभिन्न ठाउँहरू देखाउने छु हैन, हेरिदिनु होला कस्तो लाग्छ।
ठुलो पानी
घाम पनि लागिरहेको
गरे हुने भयो।
टक्क लगाएर भिडियो पनि हानिदियो भाइले चाहिँ हैन। टक्क लगाएर म चाहिँ लखर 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 हिँडेको छ हैन। पानी परेको छ, फेरि पानी चाहिँ परेको, पानी अलिअलि परेको छ क्या, पानी चाहिँ अलिअलि परेको छ, लखर लखर हिँडेको छ। पानी परिरहेछ नि हैन। पानी पर्दाखेरि पनि भिडियो बनाउनु त छोड्ने होइन नि हैन, छोड्छ सक्छ त। अब हामीलाई पानी पर्दाखेरि पनि भिडियो बनाउनु छोडिँदैन नि, हामीले त फेरि सक्दैन नि फेरि हैन। पानी पर्न चाहिँ सुरु हुँदैछ हैन, पानी पर्न सुरु हुँदैछ, पर्दैछ पानी चाहिँ बिस्तारै स्लोमा पर्दैछ नि त। अहिले एकछिनमा पर्छ नि त च्यारङ र्याङ लाएर हैन। म एकछिनमा पढ्छु कि अहिले म सुरुवात गर्दैछु भनेर भनिरहेछ हैन। पानीले पनि डेन्जर कि डेन्जर अब सक्छ त्यो।
बब्बाल पानी परेको छ। आमा
त्यसमा त कहिले खोला सुक्दैन है।
कसलाई सुक्दैन के, कहाँ सुक्छ त नि?
एकचोटि ट्याप्पै भयो भने बा हुन्थ्यो यहाँ। कस्तो थियो अरे हेर्नु बा
भाग्यो भाग्यो भाग्यो, पानी लखाडे नि अहिले। के रे?
त्यो खोला क्या ट्याप्प सुकेर बसेको भए हुन्थ्यो।
अनि के तँलाई सुक्नु पर्ने?
अनि
पानी चाहिँ अब बिस्तारै बिस्तारै स्लोमा, फेरि अघि फास्ट परेको थियो, फेरि अब स्लोमा रोकिँदै रोकिँदैछ। अब यो अवस्थामा चाहिँ होइन, यही मौकामा चाहिँ हामी अब घरतिर अथवा रुमतिर जानुपर्ने हुन्छ, नत्र फेरि पर्ने सम्भावना बढी हुन्छ हैन। फेरि पर्न सक्छ नि त। अहिले बर्खाको समय छ हैन, बर्खाको समयमा त पानी परिहाल्छ नि, ज्याराङ ज्याराङ लगाएर पर्या पर्या गर्छ हैन। एकछिनमा पर्छ एकछिनमा रुक्छ, त्यही हो हैन। बबाल छ नि फेरि पानी परेर धुलो सुलो पनि सब उडाइसक्यो क्या। अहिले त क्लिन छ हैन, क्लिन क्या क्लिन, सफा छ है। धुलो थियो होला अघि नि, पानीले स्याट बगाइदिइसक्यो क्या। पानी पर्नु पनि फाइदा छ क्या एउटा त हैन। पानी पर्दाखेरि पनि फाइदा छ, धुलो सब उडाइदिन्छ, सफा बनाइदिन्छ हैन। एउटा वातावरणमा नयाँ नयाँ चेन्ज ल्याउँछ क्या, प्रकृतिमा नयाँ चेन्ज ल्याउँछ क्या। नयाँ देखेको अहिले भर्खरै देखेको अर्कै थियो, अहिले भर्खरै देखेको अर्कै हुन्छ क्या हैन। पानी परेपछि पानीले चाहिँ नि चेन्ज त गरिहाल्छ नि।
त्यस्तै हो कि टुरान्टी त्यस्तै हो। मैले नि त्यस्तै गरेको थिएँ। 510 रुपियाँ हो लाग्यो।
अब त्यो 150 जस्तो छैन
होइन, 200 फुल जस्तै रे। अहिले चाहिँ भने चिसो भएको छ, तर अघि त कसो गरेको थियो।
जाडो
सिरक ल्याएर, तँलाई सिरक ल्याएर
ए त्यहाँ ए हेर्नु त्यो के
कहाँ ऊ त्यहाँ तल खोइ खोइ कहाँ भयो? यतापट्टि होला। उयो हो, दुइटा छ क्या यहाँ खोइ बागेश्वरी, तल पनि छ यहाँ माथि पनि छ। म पढाए भए यहाँ माथि पढ्थ्यो,
किन भयो
त्यहाँ माथि म्यानेजमेन्ट भयो
तैँले पढ्न त म्यानेज जाने छोड्या
हो त, त्यही हो क्या बागेश्वरी। लाएर
बाइक छोरी कसले
होइन रहेछ। यहाँबाट उता त माथि त पुग्छ नि, कहाँ पुग्ने हो अनि कहाँ पुग्छ?
एकै ठाउँमा हो पछि पाँच
के अरे ऊ पानी परेर त सफा भयो त एकैछिनमा।
ओइ यहाँ यो स्कुलको बस छैन, तल स्कुलको बस छैन छैन
के छ भने तल पनि छ कि।
ए त्यहाँ त्यहीँ त रे।
अब चाहिँ बस चढेर सर लाग्यो कि होइन, पुरा दृश्यहरू हेर्दै यताउताको दृश्य हेर्दै होइन सर लाग्यो। पुरा अब त धान रोपाइँ सुरु हुँदैछ, धान रोप्ने कार्यक्रम हुँदैछ। त्यही भएर चाहिँ खेतहरूमा चाहिँ पुरा खनेर यताउता टक्क बनाइरहेको छ होइन। पुरै छ नि त धान रोप्ने। अब धान रोप्ने सुरु भइसकेपछि चाहिँ अनि धान रोप्नु परेन र होइन। रोपिसक्यो क्या, यो त के रोप्यो, अर्कै अर्कै के रोप्यो जस्तो छ होइन। यस्तै छ, यस्तै छ, चलिरहेछ, चलिरहेछ, जिन्दगी चलिरहेछ होइन। यो त धान रोपिसक्यो त अहिले त के छैन हौ, पुरा यसरी रोपिन्छ कि अब खै थाहा छैन मलाई चाहिँ कसरी रोपिन्छ होइन। तर रोप्न चाहिँ सुरु गर्ने बेला भइसक्यो, पानी पऱ्यो नि त आज, त्यही भएर सुरु भइसक्यो होइन। धान रोप्ने कार्यक्रमहरू पनि सुरु भइसकेको छ होइन। त्यही भएर चाहिँ नि धान रोपाइको लागि बनाएको होला। बसमा अनि प्याक्का प्याक छ कि प्याक्का प्याक भनेको यो दिउँसोको समय भएर क्या प्याक छैन, एउटा दुइटा मात्रै छ मान्छेहरू होइन, प्याक छैन। दिउँसो हुँदैन, दिउँसो चाहिँ त्यति प्याक हुँदैन, त्यो अफिस टाइममा चाहिँ प्याक हुन्छ। यतातिरको बसहरूमा चाहिँ होइन दिउँसो भन्नाले त्यो अफिस टाइम 9 बजीतिर चाहिँ लास्ट प्याक हुन्छ। अनि अहिले दिउँसोतिर चाहिँ प्याक हुँदैन, त्यही 1-2 बजीतिर चाहिँ खाली हुन्छ। 11-12 बजीतिर पनि फेरि प्याक हुन्छ, फेरि यता घरतिर फर्किने मान्छेहरू प्याक हुन्छ। कलेज सकिन्छ नि त, कलेज सकेपछि त्यतिखेर प्याक हुन्छ। बस छ, टन्नै छ बस, आधी आधी घन्टा हो कि एक एक घन्टामा हिँड्छ बस। बस चाहिँ मान्छे प्याक हुन्छ, दिउँसोतिर चाहिँ हुँदैन, बेलुका र बिहान अफिस टाइम अनि बिहान कलेज टाइममा चाहिँ प्याक हुन्छ। के तपाईँहरू बस चढ्न चाहनुहुन्छ? चाहनुहुन्छ भने दिउँसो चढ्नु क्या, सिट भेट्छ दिउँसो, बिहान र त्यो अफिस टाइम, अनि बेलुका त त्यो सिट भेट्दैन, त्यतिको सिट भेट्दैन, उठेरै आउने हो। 1 घन्टा लाग्दैन कि आधी घन्टा लाग्छ के अरे, नालादेखि उता च्यामासिङ, च्यामासिङदेखि नाला होइन, आधी घन्टा जति लाग्छ। अनि यता नालादेखि फेरि सिधै उता जान्छ, रत्न पार्कसम्म जान्छ क्यारे, रत्न पार्क सुन्धारा यताउता जान्छ क्यारे होइन। तर च्यामासिङबाट सिधै नाला हो, आधी घन्टा जति लाग्छ होला, आधी घन्टा, त्यही आधी घन्टा 45 मिनट जति लाग्छ। सर चढेर आइयो होइन। हामी चाहिँ पुरा झ्यालभित्र झ्याल छेउमा बस्नुको मजा छुट्टै छ क्या होइन, सरर हावा आउँछ, आहा छुट्टै छ होइन। बाहिरतिर यताउता हेरियो, आनन्द आनन्द आउँछ होइन। बाहिरतिर हेऱ्यो सट्ट लगाएर आनन्द आउँछ, हावा पनि सरर आउँछ। यस्तो गर्मी मौसममा चाहिँ ठिक हो, भित्र त गर्मी भएर आम्बो डेन्जर हुन्छ नि। फाइनली रुम अगाडितिर आइपुगिसकेको छ होइन। फाइनली म रुम चाहिँ आइपुगिसकेको छु। रुमबाट तल देखाउँदैछु क्या, तल रोड हो, त्यो तल रोडदेखि माथितिर ठाडै उकालो हिँडेर आउनुपर्ने हुन्छ होइन। बस स्टप चाहिँ अथवा बस स्ट्यान्ड ठाउँ चाहिँ तल हो कि तल, ऊ तल छ रोड होइन, त्यहाँदेखि माथिसम्म चाहिँ हिँडेर आउनुपर्ने हुन्छ होइन। के छ र हिँडौँला नि त, त्यति त के छ र होइन र।
फेरि बिहानको सुरुवात भयो कि होइन, नेक्स्ट दिन नेक्स्ट डेको सुरुवात भयो। बिहान फेरि यसो हेरेको त डेन्जरै भइरहेको रहेछ त होइन, डेन्जरै रहेछ। भ्यूहरू चाहिँ खतरा आइरहेको रहेछ, पानी परिरहेको रहेछ है, चराहरू लाएर पानी परिरहेछ होइन, पानी परिरहेछ मस्त लाएर होइन। के गर्नु छ र अब, पानी पर्छ त दिनकै, यो बर्खायाममा पानी पर्ने त स्वाभाविकै हो होइन। अहिले पानी नपरेर कहिले पर्छ त, चैत वैशाखमा पर्छ होइन, पर्दैन नि, अहिले नै हो पानी पर्ने भनेको होइन। त्यहाँ लाएर पानी चिम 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 परिरहेको रहेछ, पानी परेको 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 गर्छ क्या यतातिर चाहिँ। ल त गाइस, आजको भिडियो कस्तो लाग्यो होइन? पुरा साउन्ड अब चाहिँ नि मैले हालेको होइन, आफै बोलेर पछि रेकर्ड गरिसके, अगाडि रेकर्ड गरेर पछाडि हालेको हो साउन्ड चाहिँ। कस्तो लागिरहेछ भिडियो, कस्तो छ हेरिदिनु होला है त। हेरेर सुझाव सल्लाह पनि दिनु होला, राम्रो छ भने राम्रो भनिदिनु होला, नराम्रो छ भने नराम्रो भनिदिनु होला, आफ्नै त हो होइन।